नमस्कार दर्शक, अहिले हजुरहरूको हामी दलसिंहपाडा क्षेत्रमा छौँ र यहाँ स्थानीय मानिसहरू देख्नुहुँदैछ हाम्रो फ्रेममा। अहिले हामी दलसिंहपाडा टर्निङ है नियर बाई तपाईँको यो पिएचईको ट्याङ्की जहाँ निर्माण गरेको त्यो छ त्यो क्षेत्रमा छौँ र अहिले हजुरहरूले यहाँनिर ब्यारिकेड देख्नुहुँदैछ है। यो ब्यारिकेड रिसेन्टली अहिले ट्राफिक पुलिसहरूद्वारा यहाँ लाउँदै गरेको दृश्य हामी देख्दैछौँ र हजुरहरूलाई पनि जानकारी राख्दैछौँ। कन्टिन्युसली यहाँनिर दुर्घटना भएर धेरै मानिसको निरन्तर निदानहरू भएको खबरहरू हामीले हजुरहरूको समक्षमा प्रकाशित गरिरहेका छौँ। केही दिन अगाडि एउटा राम्रो व्यक्ति भनौँ है, एउटा शिक्षक पनि यहाँनिर एक्सिडेन्ट भएर उहाँको निदान भएको हामीले जानकारी पाएका थियौँ र अहिले पुलिस प्रशासनद्वारा यो कन्टिन्युसली घटना भएको कारणले गर्दाखेरि अहिले मुहिम चलाएर यहाँनिर दुई जग्गा नै, यो साइडमा पनि छ, उताबाट टर्निङ आउँदाखेरिको उता साइडमा पनि ब्यारिकेड लगाइएको छ र यो ब्यारिकेड लगाएर अलिकति स्पिड स्लो डाउन हुन्छ कि भन्ने है र दुर्घटना कम हुन्छ कि भन्नेको कारणले गर्दाखेरि ट्राफिक पुलिसले है यहाँको तपाईँको देख्न सक्नुहुन्छ ब्यारिकेडहरू लगाएर अन्त रिफ्लेक्टर जुन चाहिँ के भन्छ यसलाई तपाईँको पहेँलो स्टिकर लाउँदै गरेको हजुरहरूले देख्न सक्नुहुन्छ है, जसले चाहिँ लाइटहरू रिफ्लेक्ट गर्छ त्योहरू लगाइरहेको दृश्य हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। र हामी यो भिडियो मार्फत सम्पूर्ण क्षेत्रको मानिसहरूलाई र मोस्टली यो रुटबाट कुद्ने गाडीहरूको है जसले हाम्रो च्यानलहरू हेरिरहनु भएको छ उहाँहरूलाई जानकारी दिन चाहन्छौँ, अलिकति स्लो डाउन गर्नुहोस् होला। यो जग्गामा धेरैचोटि है यो टर्निङ क्षेत्रमा धेरैचोटि दुर्घटना भएर मानिसहरूको निदान भएको छ र अहिले पुलिस प्रशासनले अलिकति भए पनि भनौँ न मुहिम सुरु गरेका छन् ताकि दुर्घटनाहरू कम होस् भनेर। र मोस्टली गाडीहरू हामी स्पिड कुदाएको देख्छौँ र अलिकति स्पिड डाउन गरेर चलाउनुहोस्, यो जानकारी हामी राख्न चाहन्छौँ। र स्थानीय मानिसहरू यहाँनिर छन्, उहाँहरूसँग पनि हामी केही कुराकानी गर्न चाहन्छौँ है र हजुरहरूको समक्षमा जानकारी राख्छौँ। स्थानीय बासिन्दा हुन्छ है र पुलिस प्रशासनले ब्यारिकेड लगाइरहेछ है र कन्टिन्युसली यहाँनिर दुर्घटनाहरू भइरहेको छ, के भन्नुहुन्छ त?
हजुर हजुर, म भन्छु यो ब्यारिकेड लगाएको हाम्रो सबभन्दा विशेष गरेर बेसी भनेर एकदम हाम्रो धेरै धेरै फाइदा छ होइन। अझै म भन्न चाहन्छु कि म अझै अगाडि पनि लगाइदियोस्,
उता साइडमा पनि लागेको छ।
त्यो 5 नम्बर जुन चाहिँ यो बस्ती जाने बाटो त्यहाँ पनि लगाइदियोस् र गाडी स्लो चलोस्।
हजुर हजुर,
यहाँ गाडी यति स्पिड चल्छ कि जस्तो कि फालाकाटा हाम्रो सवारी छ, त्यो गाडी त सबभन्दा स्पिडै चल्छ। अरू बाइकवालाहरू त त्यसै पनि अब नयाँ नयाँ केटाहरू पुरै स्पिडै चल्छ होइन। र त्यसरी नचलाइदियोस् र म तिनीहरूलाई पनि भन्छु, केटाहरूलाई पनि अलिक होसियारलाई हिँड्नु, आफ्नो ज्यान जोगाउनु होइन। र यो ब्यारिकेड लगाएको म पुलिसलाई पनि धेरै धेरै धन्यवाद गर्छु होइन। र यो जुन चाहिँ यो स्थानीय मान्छे उहाँ लडेर पनि यहाँ हेलमेट यहाँ झरेको पनि छ।
हिजोको दिनमा पनि बेलुका तपाईँको यसै दलसिंहबाट यही रुटमा एक्सिडेन्ट भएको नि हामीले सुन्नु पायौँ।
हजुर हजुर, त्यो त उता तलको त भएको छ, त्यो त म त्यति जान्नु सकिनँ हो। हामी त ड्युटीबाट अफ भएर हामी घरमा जाइन्छ, अब थकित भएर हामी जाइन्छ। अनि अब यसमा चाहिँ खास गरी चाहिँ हाम्रो चाहिँ दलसिंहपाडा एरियामा चाहिँ गाडी बहुत स्पिड कुद्छ। जस्तो सबभन्दा विशेष गरेर चाहिँ भुटान गाडी चाहिँ यति साह्रो स्पिड कुद्छ कि अनि फालाकाटा जुन चाहिँ सवारी छ त्यो यति स्पिड कुदाउँछ कि माने हातसे बार माने कोही फुट्टै निक्लिहाल्यो भने पनि मान्छेलाई त्यो बाँच्ने अवस्था हुँदैन। त्यो लागिहाल्यो भने अलिकति छुयो भने पनि त्यो बाँच्ने अवस्था हुँदैन। त्यो खालको गाडी कुदाउँछ यहाँको भने यो रोडमा चाहिँ, यो दलसिंहपाडा हाम्रो रोडमा यो चौपतीदेखि लिएर तपाईँको अब उता कुदाओस् न त, हामीलाई मतलब छैन। तर यो हाम्रो यो क्षेत्रमा चाहिँ अलिकति अब यो त लोकल एरिया भइहाल्यो र यहाँदेखि लिएर जयगाउँसम्म त आरामले जाँदा भइहाल्छ, त पुगि त हाल्छ होइन। म त्यही चाहन्छु राम्रोसँगले कुदाउनु र हाम्रो जति पनि ड्राइभर भाइलाई पनि भन्छु अलिक बिस्तारै जानु होइन। र सबैजना त अब रोजीरोटीलाई अलिक कमाउँछ, कुदाएर मात्रै त ठुलो मान्छे बनिँदैन नि त हौ, हो किन भन्नु। अनि हामी चाहिँ भन्छौँ कि आरामले कुदाऊ, आफू पनि जोग्ग, कसैको अब लफडा अब यसो काहीँ एक्सिडेन्ट कहीँ कहीँ भइहाल्यो भने, एक्सिडेन्ट केही भइहाल्यो भने पनि अब त्यो पब्लिकले छोड्ने होइन, त्यसै कुटाइ खान्छ हो। त्यो त्यो मजा आउँदैन नि त हौ होइन। ड्राइभर भाइ हो होइन, सबैजना आरामले कुदाऊ र म त्यही चाहन्छु। मेरो नाम चाहिँ अब यहाँको चाहिँ सन्तोष समल थापा हो, म पिएचईमा काम गर्छु हो। यति साह्रो म यहाँनिर अब पानी खोल्नु जाँदाखेरि रोड क्रस गर्नुलाई मलाई 15 मिनट लाग्छ। अहिले यति कन्जेस्टेड भइरहेछ यो रोड पनि, यति गाडी स्पिड कुद्छ कि भने भन्नै अब गाह्रो छ अब यो चाहिँ।
र दर्शकबिन हजुरहरूले स्थानीयदेखि पनि सुनिहाल्नुभयो र हजुरहरूलाई जानकारी गराइदिउँ कि यहाँनिर कन्टिन्युसली 4-5 खेप जस्तो भइसक्यो होला यो टर्निङमा एक्सिडेन्ट भएको। र हिजो पनि हामीले जान्न पायौँ दलसिंहपाडा तपाईँको 8 नम्बर क्षेत्रमा जहाँनिर तपाईँको त्यो हजुरहरूले देख्नुभएको होला जहाँनिर कब्रिस्तान बनाइएको छ, त्यो छेउछाउ क्षेत्रमा हामीले जान्न पायौँ एक्सिडेन्ट भएको। र एक्सिडेन्ट भएर त्यहाँनिर एक व्यक्ति है हाँसीमारा क्षेत्रको भनिँदैछ, पुरा डिटेल्स हामीले पाएको छैनौँ। एक्सिडेन्ट भएर खुट्टामा एकदमै चोट लागेर गम्भीर अवस्थामा उसलाई लोथाबाडी अस्पताल लगेको हामीले जान्न पाइरहेछौँ। र उसको बाइक पनि दुर्घटनाग्रस्त बाइक पनि यहाँ भानुमोड क्षेत्रमा ल्याइएर राखिएको छ पुलिस चौकी क्षेत्रमा। यो पनि जानकारी हजुरहरूलाई हामी दिन चाहन्छौँ र फर्दर केही जानकारी प्राप्त भएमा हजुरहरूलाई त्यो पनि हामी अपडेट गर्नेछौँ। यो जानकारी हजुरहरूको समक्षमा अहिले हामी दलसिंहपाडा टर्निङ है नियर बाई पिएचई पानीको ट्याङ्की यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँनिर नियर बाई पिएचई विभागको यो जुन चाहिँ पानीको ट्याङ्की छ त्यहाँदेखि जानकारी राख्दै नै बिदा लिन चाहन्छौँ। धन्यवाद छ।